यहाँ हाम्रो साथीहरूले यो पुरानो थोत्रो कपडाबाट कपास बनाउँदैछन्, कालो कपास, जुन चाहिँ डसनाको रूपमा प्रयोग हुन्छ र त्यो कपास विभिन्न ओछ्याउनेहरू बनाउन र अरू विभिन्न काममा यो प्रयोग गरिन्छ। र म तपाईँलाई देखाउन चाहन्छु, उहाँहरूले यो पुरानो कपडाबाट कपास बनाउने काम गरिराख्नु भएको छ। र पहिला उहाँहरूले यो पुरानो कपडाहरू केलाउनुहुन्छ र त्यसलाई चाहिँ यसरी बटारेर यो मेसिनमा राखेर यसलाई धुलो बनाउने काम गरिन्छ र तल चाहिँ यो कपासको रूपमा जम्मा हुन्छ। र एकैछिन उहाँसँग एकचोटि कुराकानी गर्नेछौँ। यता बस्नु।
भन्नु।
नमस्ते। नमस्ते।
नमस्ते।
ठुलो सर, तपाईँको नाम के हो?
न जवार मन्सुरी।
हजुर, जवाहर मन्सुरी।
जवार मन्सुरी। अँ।
अनि यहाँ तपाईँले पुरानो कपडाबाट कपास बनाइराख्नु भएको छ होइन?
अँ।
यो कसरी बनाइन्छ अलिकति बताइदिनुहोस् न।
यो अब
पहिला सुरुदेखि के के गरिन्छ?
हामी अब सुरुदेखि पहिला पाठभट्टीमा।
तपाईँको नाम के हो?
मेरो नाम जवार मन्सुरी हो।
जवाहर मन्सुरी।
हो।
तपाईँले यो के काम गरिराख्नु भएको अहिले यो मेसिनमा?
यो पुरानो रुवा पेलेर अनि यो डास्ना बनाइरहेको छु, डास्ना चक्ती सिरानी।
डसना, चकटी, सिरानी, पुरानो कपडा पेलेर।
अँ। हजुर।
यो भनौँ तपाईँले यो पेसा अँगाल्नु भएको कति भयो?
यो पेसा गरेको, यो नौलो बिजनेस भनेको हामीले जम्मा सालभरि भयो होइन। योभन्दा अगाडि 20 वर्षदेखि सिरक डास्ना पसलमा काम गर्थ्यो नेवारहरूको।
यतै फर्केर भनिदिनु। पहिला पहिला के गर्नुहुन्थ्यो?
यहीँ सिरक डास्ना बनाउँथ्यो पसलमा।
पसलमा बनाउनुहुन्थ्यो?
हजुर।
पसलमा बनाउनुहुन्थ्यो। पछि कति भयो आफैले सुरु गर्नुभएको?
आफूले सुरु गर्नु भएको वर्ष दिन भयो।
भनेपछि त्यो पसलमा काम गर्नुभएको चाहिँ कति वर्ष भयो?
पसलमा काम गर्नु भएको 20-25 वर्ष गरेर यो सालभरिमा आफै गरिरहेको छु।
ए, 20-25 वर्षसम्म चाहिँ तपाईँले पसलमा काम गर्नुभयो।
हो,
अहिले चाहिँ एक वर्ष भयो तपाईँ आफैले
गर्नु भइरहेको छु।
कपास आफै बनाउनुहुन्छ।
आफै बनाएर आफै गर्नुहुन्छ।
हो। अब सुरुमा के गर्नुपर्छ भन्नुहोस् त? यो कपास बनाउनलाई तपाईँले कसरी गर्नुहुन्छ?
यो सुरुमा यो पुरानो कपडालाई टाँकसाक काट्ने, केलाउने होइन, अनि त्यसो केलाएर अनि पेलेर अनि डास्ना चक्ती सिरानी बनाइदिने।
हजुर,
कोही सिरक पनि बनाउँछ।
पेल्ने, पेलेपछि कस्तो कपास बन्छ यो?
के कालो कपडाको कालो रुवा हुन्छ, सेतो कपडाको सेतो रुवा हुन्छ।
तपाईँको यहाँ चाहिँ मिक्स हो,
यो तपाईँले जस्तो कपडा दियो भने उस्तै हो हुन्छ। जस्तो खैरो कपडाको खैरो रुवा हुन्छ, कालो कालो
तर तपाईँले यो केलाउनु हुन्न नि, कालो सेतो भनेर एकै ठाउँ हाल्ने होइन सबै?
एकै ठाउँमा हालिदिनु, एकजना मान्छे एकै ठाउँमा हालिदिनु।
अनि तपाईँको टिममा कतिजना हुनुहुन्छ अहिले काम गर्ने?
चारजना पार्टनर हो, चारजनाले गर्ने हो।
चारजनाले।
हजुर।
अनि भनौँ अब साउको पसलमा काम गर्दा फाइदा हुन्छ कि यसरी आफूले काम गर्दा फाइदा हुने रहेछ?
अब फाइदा त दुईतिर हो होइन। अब यसमा पुँजी लाग्छ, उसमा पुँजी लाग्दैन। अब उसमा अरूको कुरा सुन्नुपर्छ, यसमा सुन्नु पर्दैन, आफूले रोजगार गर्यो।
यहाँ पुँजी चाहिँ कति लाग्ने रहेछ यसमा?
यसमा पुँजी लाग्छ तपाईँको मसिन उसिन गरेर 17-18 लाख रुपियाँ लगानी हो।
17-18 लाख। यो ट्र्याक्टर पनि तपाईँको आफ्नै हो?
हजुर। ट्र्याक्टर किस्तामा ल्याएको, क्यास तिरेर ल्याएको होइन,
किस्तामा ल्याएको, तर आफ्नै ट्र्याक्टर हो?
आफ्नै ट्र्याक्टर। अब लोन सधेपछि आफ्नै हुन्छ, अहिले लोन नसधेसम्म के को आफ्नो हुन्छ।
ए, लोनमा ल्याउनु भएको। अनि यो मेसिन चाहिँ, मेसिनको कति पर्ने रहेछ?
मिसिनको 2 लाख जति पर्ने रहेछ।
हजुर, मेसिनको 2 लाख।
हजुर।
यसले मजाले पेल्छ नि होइन?
पेल्छ, मजाले पेल्छ।
ए, भनेपछि तपाईँले यो पुरानो कपडाहरू चाहिँ कहाँबाट जम्मा गर्नुहुन्छ?
पुरानो कपडा ऊ साहबहरूको घरको लुगा हो, साहबहरूको लुगा पेलिदिने हो।
साउहरूको लुगा भन्नु मतलब पुरानो कपडा चाहिँ जसले यस्तो कपास बनाउँछ उसबाट ल्याउँछ?
हजुर। हजुर। यो घर घरमा जस्तो कि जसको घरमा पनि लुगाहरू हुन्छ नि पुरानो, त्यो पेलेर अनि बनाउने ल्याउँछ यसमा मिसिनमा।
हजुर। ए, तपाईँहरूले चाहिँ अनि त्यो उनीहरूकै कपडाबाट बनाइदिने?
हजुर हजुर।
ए,
हामीले कपडा लिने पनि लिँदैन, त्यो पेलेर उसको बनाइदिने हो।
बनाइदिने।
हजुर।
भनेपछि एउटा यो पल्लामा भनौँ एउटा डसना बनाएको कति जति पर्छ?
यो हजुर किलोको तपाईँको पेल्ने र बनाउने जाला 65 रुपियाँ हो। अब 10 किलोको बनाउने कि 15 किलोको बनाउने त्यो हिसाबबाट हुन्छ कति पर्छ भनेर।
ए, भनेपछि तपाईँहरूको काम चाहिँ जसले पुरानो कपडा ल्याउँछ उसको ल्याएको कपडाको बनाइदिने।
हजुर। बनाइदिने। उसको लुगा उसलाई राम्रो हुन्छ। अब अरू बाहिरबाट किनेर ल्याएको छ नि, यताउताको टिपेको पनि पेलेको हुन्छ। यो आफ्नो घरको लुगा आफैको युज गर्नको लागि चोखो भयो।
ए, पुरानो।
हजुर।
भनेपछि 1 किलोको 65 रुपियाँ।
हजुर, 1 किलो 65 60 यस्तैमा गरिरहेको छु।
भनेपछि कपडा उनीहरूकै,
कपडा उनीहरूको, हामीले पेल्ने जाला र बनाउने जाला त्यही भित्र भयो, पाल्लाको र धागोको छुट्टै लिन्छौँ।
पल्ला र धागो पनि साहुले तिर्नु पर्यो।
साउले तिर्नु पऱ्यो।
ए, भनेपछि 20 किलोको बनायो भने कति पर्न आयो?
20 किलोको बनायो भने त्यस्तै एउटा डाँस्नालाई 2000 2500 2200 पर्ने आयो। अब कपडा हेरी हेरी छ, अब कपडा सस्तो महँगो 4-5 क्वालिटी छ, अब कुन कपडा राख्ने हो त्यो हिसाबबाट हुन्छ।
ए ए, भनेपछि तपाईँहरूको काम चाहिँ साहुकै कपडा पेलिदिने, त्यहाँबाट कपास बनाइदिने अनि त्यो बनाएर फेरि उहाँहरूलाई नै बनाएर दिने।
हजुर, बनाइदिने, दिने, जाला लिने, जाला र पाल्लाको पैसा लिने, त्यही हो।
तपाईँहरूको काम चाहिँ ज्याला लिने, ज्याला र पल्लाको पैसा।
हजुर, जस्तो कि अब यस्तो पुरानो कपडा आफै धेरै भयो भने कहाँ फाल्ने जस्तो हुन्छ, फोहोर हुन्छ होइन घरमा।
जे होस्।
अब त्यो बनाइदियो भने फोहोर पनि तह लाग्यो, हामीले पनि 1-2 रुपियाँ रोजगार पायो भनौँ न, आफ्नो नेपालमा, नेपालको मान्छे नेपालमा दुःख गरेर खाने पायो।
ए, भनेपछि हामीसँग पुरानो कपडाहरू छन् भने चाहिँ त्यो नफाल्दा हुन्छ होइन?
हजुर, नफाल्दा हुन्छ हो।
चट्ट त्यसलाई राख्ने अनि धोएर राख्ने अनि मेसिनमा यसरी पेलेर बनाउन सकियो होइन?
धोएर राख्ने अनि मेसिन आएर अनि पेलेर बनाइदिने, पेलेर बनाइदिने सक्यो।
भनेपछि यसरी गर्दा चाहिँ सस्तो पर्न आउँछ साउलाई,
सस्तो पर्ने आउँछ, चोखो पनि हुन्छ, राम्रो हुन्छ।
चोखो कपडा राम्रो हुन्छ, आफ्नो कपडाको बन्ने भयो होइन?
आफ्नो कपडाको आफू जस्तो कि आफ्नो छोराछोरी आफै प्यारो हुन्छ, त्यस्तो आफ्नो लागेको लुगा आफैले बनाउने पायो।
15 केजीको एउटा डसना बनाउनु पर्यो भने कति केजी जति चाहिँ त्यो भनौँ न पुरानो कपडा कति केजी जति चाहिन्छ?
15 किलोको बनायो भने 15 किलो चाहिन्छ। अब त्यो 15 किलो पेल्दाखेरि 1 किलो आधा किलो यसो टाँकसाक काट्दा धुलो सुलो सफा गर्दा जान्छ होइन। तर 15-16 किलोको बनायो भने 15 किलो त्यही आधा किलो 1 किलो तलमाथि हुनसक्छ।
ए, भनेपछि 15 किलोको डसना बनायो भने तपाईँको ज्याला कति जति पर्न आउने भयो त?
15 किलोको जाला र ऊ गरेर तपाईँको कति पर्ने आयो भने त्यही 1050 पर्ने आउँछ। ए 1000 रुपियाँ जति पर्ने आयो जाला र पेलाइ गरेर। अनि कपडाको तपाईँको 600को पनि छ, 700को पनि छ, 800को पनि छ, 550को पनि छ।
600को पऱ्यो भने
अब कपडा क्वालिटी अनुसार पर्ने जान्छ।
1000 र 600 गरेर 1600 जति पर्न आयो होइन?
1600देखि 2000सम्म कपडा अनुसार जस्तो कि त्यस्तो।
भनेपछि यो व्यवसायले तपाईँलाई राम्रै भइराखेको छ?
यो व्यवसायले अब नौलो बिजनेस छ होइन।
हजुर।
अब पहिला पहिला त राम्रो काम चल्यो, अहिले कम छ एकदम।
भनेपछि तपाईँले यो गाडीको लोन पनि तिर्न सक्नु भएको छ होइन? किस्ता महिना महिनामा?
त्यो तिर्न सकेको महिना महिनामा किस्ता तिर्न सकिरहेछ, सक्ने त अब अहिले अलिक गाह्रो छ
दिनमा दिनमा कति जति बनाउनुहुन्छ यस्तो?
यस्तो।
हजुर।
अहिले त तपाईँको धेरै बनायो भने 5-6 वटा बनिरहेको छ। पहिला पहिला 15 वटा 20 वटा बन्थ्यो, अहिले धेरै गाह्रो भइसकेको छ।
ए, भनेपछि यो चाहिँ नौलो नौलो हो नेपालमा?
नौलो नौलो बिजनेस हो। अब नौलो आएपछि मान्छे सबै त्यसैमा लाग्यो कि त्यस्तो हो।
ए ए ए, तर धेरै यस्तो गर्ने नहुँदाखेरि चाहिँ राम्रै फाइदा हुन्छ होइन?
अब थुप्रै मान्छे यसमा भइसक्यो। अब फेरि मोटर मेसिन पनि छ, यो पनि छ।
मोटर मेसिन, यो मेसिन चाहिँ कहाँबाट ल्याउने रहेछ?
यो मेसिन, यो ट्र्याक्टर मेसिन अब नेपालमा हाम्रो कहाँ बन्छ र, सबै इन्डियाबाट आउने त हो।
हजुर। यो मेसिन पनि इन्डियाबाट होइन?
इन्डियाबाट आउँछ, ट्र्याक्टर पनि इन्डियाबाट आउँछ, तर नेपालको नम्बर प्लेट हाल्यो भने नेपाली।
नेपालमा यस्तो मेसिन आएको चाहिँ कति जति भयो होला तपाईँको विचारमा यो लुगा पेल्ने?
यो यस्तो लुगा पेल्ने यो ट्र्याक्टरमा फिट भएको तपाईँको धेरै भएको 16-17 महिना भयो होइन।
ट्र्याक्टरभन्दा बाहेक चाहिँ?
ट्र्याक्टरभन्दा बाहेक त तपाईँको 20 वर्ष, 20 वर्ष 25 वर्षदेखि माथि होला।
ए, भनेपछि नेपालमै गर्थे यस्तो पनि होइन त?
तर यो मोटर मेसिन 20-25 वर्ष भयो आएको, यो मेसिन आएको तपाईँको 15-16 महिना भयो, मतलब सालभरिदेखि सवा सालसम्म त्यस्तै।
यो मोटर आएको चाहिँ?
यो आएको। अर्को जुन मोटर मेसिनमा करेन्टद्वारा चल्छ नि, त्यो भनेको त 25 वर्ष बेसी भयो होला नेपालमा आएको।
हजुर। ए ए ए भनेपछि
अब त्यो भनेको एक ठाउँमा बस्यो होइन, यसमा भनेको चारैतिर घुमाएर जनतालाई सुविस्ता पाउनु भयो।
भनेपछि तपाईँको यो सबै खर्च कटाएर मासिक रूपमा कति जति आम्दानी हुन्छ
एकजनालाई त्यही दिनको 1000-1200 रुपियाँ कमाइ हुन्छ।
एकजनालाई?
1000 रुपियाँ 1200 त्यस्तै सबै खर्च कटाएर,
सबै खर्च कटाएर, यो गाडीको किस्ता तिरेर सबै खर्च गराएर भनेपछि तपाईँहरू चारजना हुनुहुन्छ भने एक एक हजार बस्यो भने दिनको 4000 भयो, हुन्छ महिनाको 30,000 एकजनाले।
किस्ता तिरेर सबै गरेर 4000 भयो। जे होस् 30,000 कमाउन सक्छ एकजनाले, सबै कटाएर, तेल उल किस्ता उस्ता
तेल हुने अनि तपाईँको कोठा भाडा यताउता सबै खर्च कटाएर जे होस् राम्रै बिजनेस हो त है, विदेश पनि जानु नपर्ने।
सबै खर्च कटाएर। अब के अब कति गाह्रो काम छ नि, कहाँ कहाँ घाममा घुम्नुपर्छ, गाडीमा धुलोमा खट्नु पर्यो।
भनेपछि यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? व्यवसायको बारेमा, तपाईँको कामको बारेमा हुनसक्छ अहिले होइन, धेरै युवाहरू चाहिँ रोजगार खोजिराखेका छन्, कहाँ जाने के गर्ने होइन, भनौँ न अब खाडी मुलुकतिर पुगिराखेका छन्, अब व्यवसाय भएन काम भएन भनेर होइन, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मेरो विचारले आफ्नो नेपालमा कुनै बिजनेस यस्तै नौलो निकालेर आफै नेपालमा आफै दुःख गरेर आफै गरेको राम्रो हो नि। अब विदेशमा गएपछि घर परिवार नराम्रो हुन्छ होइन। म त्यही भन्न चाहन्छु, आफ्नो देशमा आफै व्यवसाय कुनै गरेर दुःख गरेर आफै घर परिवारमा पाल्ने राम्रो मेरो विचारले।
हजुर। तपाईँको घर कहाँ हो?
रौतहट जिल्ला,
रौतहट जिल्ला। तपाईँको नाम फेरि एकचोटि भनिदिनुहोस् त।
जवार मन्सुरी, जवार मन्सुरी, रौतहट जिल्ला, गुजरा नगरपालिका,
जवाहर मन्सुरी। ए, अब यो काठमाडौँमा तपाईँको अब भनौँ न, तपाईँहरू त विभिन्न ठाउँमा जहाँ अर्डर जहाँ पनि घुम्नुहुन्छ भनेपछि तपाईँको कन्ट्याक्ट नम्बर कति हो?
जहाँ पनि घुमेको छ। हजुर,
फोन नम्बर भनिदिनुहोस् त।
फोन नम्बर त भन्ने आउँदैन।
आउँदैन? होइन, तपाईँलाई अब यो भिडियो हेरेर कतिजनाले अब
फोन नम्बर
सेयर करना, सेयर गर्छ।
कस्तो रे?
फोन नम्बर बोली त रे मुजमला,
सेयर भिडियो।
ए,
फोन नम्बर बोली न हमर।
फोन नम्बर दिनुहोस् न, के फरक पर्छ, तपाईँलाई कन्ट्याक्ट गर्छन्।
हामी नम्बर दिन्छ, हामी मुख जमानी याद आएन, हामी नपढेको मान्छे पऱ्यो क्या।
ए ल ठिकै छ, त्यसो भए
नम्बर दिनु है त देव
तपाईँले भन्दै पनि हुन्छ, तपाईँले भन्दा पनि हुन्छ नम्बर, किनभने यो भिडियो हेरेर कतिजना ल भाइ हाम्रो पनि बनाउनु पऱ्यो भने तपाईँलाई राम्रो हुन्छ नि त, होइन?
नम्बर हमर बोल्नु
98068।
कति फेरि भन्नु त?
98068।
98068
98455।
98
455।
455। फेरि सुरुदेखि भनिदिनुहोस्।
98068।
सँगसँगै पुरै भन्नु त।
98068 98455।
98068 98455 होइन? ल यो कपास अलिकति हेरौँ त, देखाउनु त, यो गरेपछि कस्तो देखिन्छ। म अलि आउन अलि ढिला भएछ होइन।
हजुर।
र यो यसलाई पेलेपछि चाहिँ यसबाट यस्तो निक्लिन्छ
यस्तो कपास निस्किन्छ कपडाको,
कपडाको, होइन? तर त्यो आफ्नो कपडाको भयो भने अझ राम्रो होइन?
राम्रो छ। अब आफै लागेको लुगा भयो। अब उता पसलबाट किनेर ल्याएको, अब फ्याक्ट्री त हाम्रो नेपालमा छैन होइन। अब फ्याक्ट्री सबै माओवादीले गर्दा बन्द भयो। अब यो जति पुरानो लुगा हामी फोहोरमा फाल्नुहुन्छ, अब जति नेपालको मान्छेहरू त्यो त फोहोरमा फाल्छ, त्यो फोहोर चाहिँ नि अब मोटर मेसिनमा लगेर किनेर त्यो पेलेर अनि त्यो पसल पसलमा बेच्ने हो। त्यो हिसाबभन्दा आफ्नो घरको लुगा आफैले युज गरेको राम्रो हुन्छ, आफै लगाएको लुगा
आफैले लगाएको गरेको राम्रो है।
राम्रो।
तपाईँ पनि पार्टनर हो
ए होइन, म त पार्टनर।
भाइ? तपाईँ हो पार्टनर?
हो।
तपाईँको नाम चाहिँ के हो?
आलम।
आलम। आलम के?
आलम मन्सुरी।
मन्सुरी। ल ठिक छ। उता तपाईँहरूको सबै रौतहटे हो? यो चाहिँ सबै कपडा पेल्न ल्याएको हो कि पेलिसकेको?
हो। यो सब नयाँहरू छ।
ए यस्तो हुन्छ भित्रपट्टि। त यहाँ मुनि चाहिँ के गर्ने, यो यसलाई माथि उठाएर तल राख्ने, यसले
हो, त्यो कपास झर्छ।
यहाँ जम्मा गर्ने? ए ल ल,
त्यो मिल जस्तो
जाली जस्तो हुँदो रहेछ होइन? तपाईँ चाहिँ को हो नि? तपाईँ नि त चारजना मध्ये एकजना होइन? किन लाज लाग्छ?
कहाँ लाज लाग्छ।
लाज कहाँ लाग्छ, हामीलाई लाज लाग्दै लाग्दैन नि होइन?
काम गरेपछि लाज मानेर भयो त विदेशमा मान्छे गएर
भएन भएन। अब त्यसमा हालेर के बनाउनु लाग्यो हो?
हो।
हजुर बनाउनु लागेको
कति किलोको बनाउनु लागेको?
यो 20।
20 किलोको डसना। अब यो पेलिसक्यो होइन त जम्मै?
पेलिसक्यो।
अब सिलाउन बाँकी छ।
यो पुरानो कपास पनि पेलेर मजाले बनाउँछ।
ए
पुरानो सिरकको रुवा जुन हुन्छ नि, जस्तो सुकै पुरानो रुवा भयो भने यसमा पेल्दाखेरि नयाँ जस्तो हुन्छ।
ए
तपाईँ पत्रकार हो?
हो,
यो हामी पहिला 20 वर्षदेखि सिरक डाक्ना बनाइरहेको थियौँ होइन।
अलिकति अलिकति वरबाट भनिदिनु न।
अब बन्द भइसक्यो।
बन्द भयो अब चल्दैन मेसिन।
र यो चाहिँ डसना बनाउनको लागि प्रयोग हुन्छ कपास र पुरानो कपडा सबै पेलेर यो कपास बनाइन्छ। तपाईँले हेरिराख्नु भएको छ मेसिनबाट। यहाँ मुनि जम्मा भएको छ होइन, यो कपडा जम्मै यो मेसिनले पेल्छ होइन। यो कतिखेर खोल्नुहुन्छ तलको?
अहिले खोलिहाल्छ,
अब यसबाट चाहिँ डसना बनिहाल्छ होइन, सिलाउने।
बनिहाल्छ,
अनि
दसमा मजाको बनिहाल्यो। यो फोहोरमा फाल्ने भन्दा आफ्नो सामान जे होस् कमयाब भयो। यो तराईदेखि सहरसम्म सबै ठाउँमा चलेको छ, मजाले चलेको छ। हामी त रामेछाप जिल्लातिर बस्यो 8-9 महिना।
कहिले? योभन्दा अगाडि?
योभन्दा अगाडि काठमाडौँमा 4 महिनादेखि बसिरहेको छु, नत्र पहिला त तराईमा बस्यो, तराई पहाड
तर धेरै जसो बाहिरतिरै,
धेरै जसो बाहिरतिर।
बाहिरतिर झन् धेरैले बनाउँछ होइन
त्यहाँ झन् धेरैले बनाउँछ।
काठमाडौँभन्दा। काठमाडौँमा चाहिँ मान्छेले सकेसम्म अर्कै खालको कपास खोज्छ होइन, अलि राम्रो।
हो,
ए ल ल ल,
उहाँ सिन्धुपाल्चोकदेखि के भन्छ यो रामेछाप जिल्ला उतै 7-8 महिना बस्यो।
ए ल ल,